विस्तारले चाहिँ बिना मुआब्जा बिना क्षतिपूर्ति टेन्डर दिँदाखेरि यो चाहिँ टेन्डरको काम पनि अगाडि बढ्न सकेन र यो नेपाल सरकारले चाहिँ मुआब्जा पनि नदिएको कारणले यो चाहिँ बाटो चाहिँ अल्पत्र पऱ्यो।
अहँ।
त्यसकारण अहिले हाम्रो चाहिँ यो बाटोको एउटा विशेष निर्णय भएको छ।
उम्, उहुँ।
16 मिटर चाहिँ कायम गर्ने, हिजो 22 मिटर अहिले 16 मिटर कायम गर्ने र 16 मिटर भएको ठाउँमा 16 मिटर गर्ने, नभएको ठाउँमा चाहिँ एज it is अहिले जति छ त्यो सीमा चाहिँ कालोपट्टि गर्ने भन्ने निर्णय भइसकेको छ।
अनि कालोपत्र गर्ने त्यो त निकै भयो, त्यो निर्णय गरेको कति भयो हालसाल भनेको?
होइन, हालसालै यो तपाईँको चाहिँ 10-15 दिन अगाडि मात्रै निर्णय भयो, त्यो पनि बल्ल बल्ल।
यो बाटोमा सर कहिले गुड्न पाइएला त? अब तपाईँ
यो बाटो तपाईँको चाहिँ अबको एक महिनापछि तपाईँको सरर बाटो हाम्रो नीति नियमै यसमा कमजोर छ कि उनीहरूले बनाएन, सडक विभागले बनाएन। हामीले नगरपालिका कार्यपालिका बोर्डले 7 करोड चाहिँ छुट्याएर हामी आफै बनाउँछौँ। अब चाहिँ कसैको चाहिँ हामी चाहिँ भरमा पर् 7 करोड छुट्याएर हामी आफै बनाउँछौँ भनेर सडक विभागसँग स्वीकृति मागेर सडक विभागले दिएन।
7 करोड नगरपालिका
यो दिन मिल्दैन, किनभने यो करिब तपाईँको 6-7 महिना अगाडिको कुरा, यहाँ बन्नुभन्दा अगाडिको कुरा।
कहिलेको कुरा? ए ओके। अँ अँ।
तपाईँहरूले के के गर्नुभएको त यो बनाउनका लागि अहिलेसम्म?
त्यो चाहिँ बनाउनलाई भने अब यो हाम्रो अन्तर्गतै भएन। अहिले हामीले मात्र के गर्छ, ग्राभलिङ गर्ने, ढलहरू खोल्ने, त्यो मात्रै काम हामीले गरिरहेको छौँ।
ए
हाम्रो जिम्मामा यदि यो दिएको भए हामी आफै गर्छौँ, हामी सरकारको मुख ताकेर बस्दैनौँ।
अँ अँ।
हामी आफूले गर्छौँ भन्दा पनि गर्नु दिएन।
यो हरेकचोटि पन्सिने कुरा भइरहेछ क्या यो बाटोमा चाहिँ।
होइन होइन
तपाईँको एकदम स्पष्ट पहिलेदेखि पन्सिने, जस्तो एउटाले घर भत्काउनु दिएन, अर्काले मुद्दा हालिदियो, अर्काले यसो गर्यो भने देखाउने चिज धेरै भए, बाटो त बनेन। दुःख त एउटै के हो भने बाटो बन्नु पर्थ्यो, बाटो
पोल। उम्,
होइन, एकदम यो कुरा एकदम जायज कुरा, तर तपाईँको चाहिँ नीतिगत नियममा चाहिँ हाम्रो चाहिँ अप्ठ्यारो छ नि त।
बनेन।
उहुँ,
हामी नगरपालिका कार्यपालिका बोर्डले बिचमा हामीले चाहिँ एउटा चाहिँ निर्णय गर्यो, यो चाहिँ यो बाटोले असाध्यै चाहिँ जनप्रतिनिधिलाई यसको गुनासो आयो, यो हामीले हेर्नै सकेन, यसलाई बनाउनुपर्छ।
उम्,
हामी आफैले चाहिँ बजेट छुट्याएर सर्वे गरेर सबै गरिसकेको, तर सडकले हामीले दिएन।
उम्,
अघि छुस्सो कुरा गर्दा तपाईँले एक महिना बन्छ भन्नुभयो, अब यो चाहिँ खास अलिकति ओठे जवाफ जस्तो भयो क्या।
उम्।
भएन,
ठ्याक्कै अर्कोचोटि हिँड्दा हामी कहिले चाहिँ यो बाटो सर्र गुड्न पाउँछौँ, त्यति जवाफ दिनुहोस्।
मैले यहाँ सुन्नु, म अहिलेको ठेकेदारलाई निर्देशन भइसकेको छ यो बाटो छिटोभन्दा छिटो बनाउनु। सैलुन कन्स्ट्रक्सनलाई हामीले कुरा गरिसकेका छौँ, नगरपालिकामै बोलाएर मान्यज्यूहरूसहित राखेर त्यहाँ कुरा गऱ्यौँ।
हजुर। ए हजुर।
त्यहाँ कुरा चाहिँ तपाईँको चाहिँ उनीहरूको भनाइ चाहिँ दसैँ पछिबाट हामी सुरु गर्छौँ भन्ने कुरा छ।
अँ अँ अँ
अहिले एज it is बाटो है, फेरि यो कुरै चाहिँ विस्तार सहित होइन, तर हामीले चाहिँ के भन्छ, तपाईँ दसैँ पछि होइन दसैँ अगाडि गर्नुहोस्, कमसेकम दसैँ अगाडि त के राहत दिनु पऱ्यो भन्ने
हो हो, होइन, ठ्याक्कै ठ्याक्कै चाहियो मलाई हामीहरूलाई।
अँ।
कुरामा चाहिँ हामी चाहिँ दुवै पक्षबिच छलफल भइरहेछ।
उहुँ,
मैले तपाईँलाई ठ्याक्कै यही भन्छु कि अब उनीहरूले चाहिँ कथम कदाचित अब हाम्रो कुराले स्वीकार गर्यो भने उनीहरूले दसैँ अगाडि नै सुरु गर्छु भनेको छ, डेट चाहिँ दिएको छैन।
उम्। कथम कदाचित अँ।
केही गरी भएन भने दसैँ पछाडि यो काम सुरु हुन्छ।
कति समय लाग्छ यो बाटो बन्न?
उनीहरूको भनाइमा चाहिँ काम हामीले सुरु गर्नु पायो भने 15-20 दिनमा सकाउँछु भनेको छ,
काम सुरु भएपछि तपाईँ हामी भेटेर एक महिनापछि यो बाटो हिँड्न सक्छौँ।
एक महिनादेखि 2 महिनाभित्रमा। किनभने असो दसैँ तिहारमा फेरि चाहिँ उहाँको कामदार पाएन भने
म चाहिँ के भने टाइम फ्रेम राखेर तपाईँसँग यो कुराकानी गर्दैछु क्या।
एकदम
पछि आएर फेरि तपाईँलाई यसो भन्नुभएको थियो नि खोइ भन्दाखेरि।
अहिले मलाई लाग्छ हामी सांसदहरू सहितको हामी टोली बसेर यसमा बृहत् छलफल गऱ्यौँ। धेरै पटक हामी गयौँ, धेरै पटक यो विषयमा बैठक भयो, मन्त्रालयमा भयो, मन्त्री स्तरमा भयो, विभिन्न चाहिँ त्यहाँको निकायहरूसँग हाम्रो भयो छलफल।
उहुँ, उम्, उम्, उम्।
अन्तिममा निष्कर्षमा आएको छ यो बाटो बनाउने कुरा मन्त्री स्तरीय निर्णय भइसकेको छ। विडम्बना के छ भने नेपाल सरकारले त तपाईँको चाहिँ कानुनी चाहिँ जुन सर्वोच्च अदालतको आदेश पनि मान्नु पऱ्यो नि, होइन?
अँ
त्यो सर्वोच्चको चाहिँ जुन निर्देशन छ, जुन आदेश छ, त्यो अनुसार चाहिँ जग्गाको क्षतिपूर्ति सहित दिनुपर्छ भन्ने चाहिँ त्यहाँ आदेश भएको छ।
अँ अँ।
अहिले तपाईँहरूले चाहिँ जनताले हामी घर भड्काउँछौँ, घरको क्षतिपूर्ति दिनुहोस् भन्दाखेरि पनि सरकारले दिन सकेको अवस्था छैन। मान्छेले घर
कति घरहरू भत्किनुपर्छ र यहाँ यो बाटोमा?
यो मलाई लाग्छ 400देखि 500 घर भड्काउनुपर्छ।
कति जति माग्छ यो मुआब्जा? यसो टेन्टेटिभ केही छ?
मुआब्जा हाम्रो भनाइमा चाहिँ करिब चाहिँ 50 करोडको चाहिँ हाराहारीमा चाहिँ हामीले माग गरेका छौँ। घरको मात्रै, जग्गासहित भयो भने तपाईँको 1 अरब जति चाहिन्छ।
घरको? खासमा तपाईँलाई विवादमा ल्याइरहनु पर्ने कारण के हो?
खानेको अवस्था कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ अब खाने हामी आउनुभन्दा अगाडि पनि खाने चलिरहेको अवस्था थियो।
अँ। उहुँ,
हामी आएको भर्खर 2 वर्ष भयो होइन।
उहुँ।
त्यसकारण जुन खानेको मापदण्ड राज्यले तोकेको छ त्यो मापदण्ड अनुसार देशभरि चाहिँ त्यो मापदण्ड छैन।
मापदण्ड चलेको छैन।
तर हामीले त्यो खानेलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। जस्तै अहिले हामीले चाहिँ 2 वर्षभित्रमा त्यो खाने चाहिँ स्थानान्तरण गर्ने भनेर हामी चाहिँ कार्यपालिका र नगर परिषद निर्णय गरिसकेको अवस्था छ।
उम्, अँ। त्यो पहिला एक वर्ष पहिला भएको। अँ अँ।
अबको 1.5 वर्षमा त्यो सिफ्ट हुनेछ। त्यो पनि तपाईँको मापदण्ड नपुगेर, मापदण्ड पुगेर त हामीले सार्नु त मिलेन।
त्यहीँ राख्छ। अँ।
त्यसमा अर्को कुरा के भने हाम्रो चाहिँ मुख्य आय स्रोत भनेको, हाम्रो स्रोत भनेको चाहिँ त्यो खाने हो।
भनेको कति जति खानेबाट कति आउँछ?
करिब करिब हाम्रो चाहिँ नगरपालिकालाई खानेबाट चाहिँ रोयल्टी तपाईँको चाहिँ यो चाहिँ निकासी कर लगाएर सबै गरेर 10 करोड जति आउँछ।
10 करोड भने
मासिक?
10 करोड वार्षिक।
ए वार्षिक।
त्यसकारण यो विषयमा अरूको चाहिँ आँखा गाडेको छ त्यहाँ, होइन? हामीले कुनै चाहिँ त्यहाँ कुनै चाहिँ बदनियत गरेको छैन, कुनै चाहिँ त्यसमा चाहिँ कुनै चाहिँ हाम्रो चाहिँ त्यहाँ कुनै चाहिँ भ्रष्टाचारको कुरा अथवा कुनै चाहिँ त्यहाँ कुनै चाहिँ उसमा इलिगललाई हामीले चाहिँ प्रोत्साहन दिएका छैनौँ, मात्र त्यसलाई व्यवस्थित गर्दैछौँ।
अनि अब मान्छेहरूले चाहिँ भनेअनुसार अब आफ्नो पोलिटिकल पार्टी मिल्नेहरूलाई अब अनुमति दिने, खानी चलाउन दर्ता गर्ने, सञ्चालन गर्न दिने भनेर त्यस्तो आरोप आउँछ नि त।
होइन, त्यो के हो, कसैलाई दिएको छैन हामीले, होइन, हामीले कसैलाई दिएका छैनौँ। अहिले त्यो व्यवस्थित गर्न हाम्रो कमिटी बनेको छ, त्यो कमिटीले चाहिँ त्यहाँ छानबिन हुँदैछ। र एउटा कुरा चाहिँ के भने 1.5 वर्षसम्ममा त्यो सिफ्ट नहुन्जेल हामी चलाउन दिँदैनौँ, किन हाम्रो आय स्रोत त्यो हो। तर त्यो उसले चलाउँदै गर्दाखेरि त्यहाँको चाहिँ जुन चाहिँ वनको सीमा छ, त्यहाँको चाहिँ जुन चाहिँ त्यहाँको भूगोलको अवस्था छ, त्यहाँको जनताको चाहिँ जुन गुनासो छ, त्योलाई चाहिँ उसले चाहिँ सम्बोधन गर्नुपर्छ।
चलाउन दिने।